नेकपा एमालेभित्र गुट र उपगुट नयाँ कुरा होइन, तर पछिल्ला वर्षमा विष्णु पौडेल र शङ्कर पोखरेलबीच देखिएको शक्ति प्रतिस्पर्धा भने फरक खालको छ। कारण दुवै नेता पार्टी अध्यक्ष केपी शर्मा ओलीको अत्यन्त विश्वासपात्र मानिन्छन्। एउटै मूल गुटमा रहेर पनि फरक फरक प्रभाव क्षेत्र बनाउने उनीहरूको प्रयासले एमालेको आन्तरिक राजनीतिलाई जटिल बनाएको छ। यो प्रतिस्पर्धाको बिउ 2071 सालको नवौं महाधिवेशनमै रोपिएको देखिन्छ। उपमहासचिव पदमा पौडेल र घनश्याम भुसाल विजयी भए भने शङ्कर पोखरेल पराजित भए। आफूलाई हराउन पौडेलको भूमिका रहेको बुझाइ पोखरेलमा बस्यो। यही घटनाले दुई नेताबीचको दूरी बढायो, जुन दूरी एक दशक बितिसक्दा पनि मेटिएको छैन। समयसँगै दुवै ओलीको नजिक पुगे, तर नजिकिनुले प्रतिस्पर्धा घटेन, बरु नयाँ रूप लियो। ओली समूहभित्रै बसेर आफ्ना आफ्ना समर्थक सञ्जाल विस्तार गर्ने होड सुरु भयो। यसको स्पष्ट उदाहरण लुम्बिनी प्रदेश हो, जहाँ पौडेल र पोखरेलको प्रभाव क्षेत्र लगभग राप्ती नदीले छुट्याए जस्तो देखिन्छ। 2078 सालको दशौं महाधिवेशनमा यो प्रतिस्पर्धा खुला रूपमा देखियो। महासचिव पदमा दुवैको दावी थियो। कार्यकर्ताले पोस्टर बनाएर प्रचार समेत गरे। अन्तत ओलीले शङ्कर पोखरेललाई महासचिव र विष्णु पौडेललाई उपाध्यक्ष बनाउने निर्णय गरे। पद बाँडफाँड भए पनि शक्ति सङ्घर्ष भने टुङ्गिएन। लुम्बिनी प्रदेशमा देखिएको मुख्यमन्त्री चयनको विवादले यो प्रतिस्पर्धालाई झन चर्कायो। पौडेल पक्षका लीला गिरीलाई मुख्यमन्त्री बनाउने प्रदेश संसदीय दलको निर्णय महासचिव पोखरेलले उल्ट्याए। पोखरेलको पहलमा चेतनारायण आचार्य मुख्यमन्त्री बने। आफ्नै पार्टीभित्र भएको यो निर्णय उल्ट्याइले एमालेभित्र को बलियो भन्ने प्रश्नलाई सतहमा ल्यायो। प्रदेश अधिवेशन, प्रतिनिधि छनौट र संगठन निर्माणमा पनि यही टकराव देखिन्छ। रूपन्देहीमा पौडेल पक्ष बलियो देखिन्छ भने दाङमा पोखरेल पक्ष हावी छ। 11औं महाधिवेशनका प्रतिनिधि चयनले यो विभाजन झन प्रष्ट पारेको छ। केन्द्रमा पनि दुवै नेताबीच बेला बेला तनाव सार्वजनिक हुन्छ। अर्थमन्त्री रहेका बेला पौडेल र महासचिव पोखरेलबीच वित्तीय समानीकरण अनुदानको विषयमा चर्काचर्की भएको घटना यसको उदाहरण हो। अन्तत ओलीले हस्तक्षेप गरेर विवाद सामसुम पारेका थिए। यसले दुवै नेताको शक्ति सन्तुलन मिलाइराख्नु ओलीका लागि पनि चुनौतीपूर्ण बन्दै गएको स्पष्ट पारेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार एउटै पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा स्वाभाविक हो, तर त्यो प्रतिस्पर्धा संगठन कमजोर बनाउने दिशामा गयो भने समस्या हुन्छ। लुम्बिनीमा देखिएको विकासको जस अपजसको होड, क्षेत्रगत प्रभाव जमाउने प्रयास र निर्णय उल्ट्याउने अभ्यासले पार्टीभित्र असन्तुष्टि बढाएको संकेत गर्छ। पौडेल र पोखरेल दुवैले सार्वजनिक रूपमा आफूहरूबीच कुनै टकराव नरहेको बताउँदै आएका छन्, तर व्यवहार र निर्णय प्रक्रियाले फरक कथा भन्छ। यो प्रतिस्पर्धा एमालेका लागि अवसर पनि हुन सक्छ, खतरा पनि। यदि यसलाई विचार, संगठन र नीतिगत बहसमा रूपान्तरण गर्न सकियो भने पार्टी बलियो बन्न सक्छ, तर गुटगत स्वार्थ र व्यक्तिगत प्रभाव विस्तारमै सीमित रह्यो भने यसको मूल्य संगठनले नै चुकाउनु पर्ने देखिन्छ।